जो छ हरिद्वारदेखि माथि त्यो जो छ गढवाल पौडी, त्यो सबै त्यहाँदेखि जो सिङ्जा उपत्यका भनौँ त्यहाँसम्मको हिस्सालाई मानसखण्ड भनेको छ। अहिले हाम्रो बढी चर्चामा आएको महाकालीदेखि कर्णालीसम्म।
कर्णालीसम्म।
यो सायद हजुरले नसुने पनि नेपाली आयो नेपालबाट।
बाजेहरू भन्छन् नेपाली आयो। मानसखण्ड विशेष किन छ, थोरै त्यसको बारेमा।
पहिले वर्ग विभाजन गर्न नदिने पुराण भयो एक। दोस्रो कुरा के हो भने हामीलाई यहाँ चाहिने वनस्पति लता औषधि भयो। तेस्रो कुरा के छ भने काठमाडौँमा पुगाए, त्यहाँ उनले पुच्छर समातेको हुनाले बद्री केदारमा जो पशुपति छन् त्यसलाई जो छ पुच्छरको मात्र दर्शन हुने, त्यहाँ गएर पनि फेरि त्यहाँबाट केही वस्तु लिएर कङ्कड लिएर काठमाडौँ गएर जो छ पशुपतिनाथमा चढायो भने यात्रा पुरा हुन्छ। यो कुमाउँ नेपालैभित्र थियो, सर्वोच्च अदालत त डोटी भयो।
हजुर।
ले गऱ्यौँ भने कति वर्षसम्म जो छ नेपालमा राज्य गरेको उनीहरूले पनि लेखिया छ। हाम्रो टुक्रिएर गए पनि मानसखण्डमा त्यो समेत गाभेको समेत यो यस मानसखण्डमा त्यो धार्मिक, आर्थिक, राजनैतिक, खनिज पदार्थ, लता, औषधि, वनस्पति यी सबैको जो छ खोज अनुसन्धानको एक आश्रय रहेको छ। जस्तै जो छ हाम्रो दार्चुलामा बढी शक्ति देखाएको छ यसले, होइन? दार्चुलामा जो छ रात्रिको समयमा पनि दीपक दियोको बत्तीको काम दिने यस्ता जडीबुटीका औषधिकाहरू छन्, यस्ता सुना खाने छन्, यस्ता तामाका खाने छन्, यस्ता छन् भनेको छ भने देवता पनि यस्तै छन् भनेको छ उनले वर्णन छ।
वर्णन छ।
जो छ चिपिट नासेका यस्ता जो छ थेप्चो नाक छोट्टै हामी चिप्रिएका, एक चरण एकै खुट्टो भएका, तीन आँखा भएका, यस्ता सोबदन घोडाका जस्तो मुख मान्छेका जस्तो शरीर, मयु मान्छेका जस्तो मुख घोडाको जस्तो शरीर।
हजुर। हजुर हजुर।
त्यहाँतर्फ भुगे बेतकाले भन्ने सुनिया छ, घोडालो भन्ने हुन्छ। ती अझै पनि हामीलाई जो छ
घोडामा जान्छ भन्ने कतिले देख्छ, बुढापाकाहरू भन्छन्।
हो, ती हामीमाथि अझै पनि आक्रमण गर्छ। यसलाई नियन्त्रण गर्न
ती यक्ष नै तिनलाई
यक्षको केही प्रजा भए होइन, विभिन्न थरीका भए होइन।
हजुर हजुर। ए
अहिले जो छ बैतडीको भाषा, दार्चुलाको भाषा, बझाङको भाषा, बाजुराको अलग अलग भए पनि त्यो त हाम्रो जो छ यक्ष भाषा, कस भाषा, खस भाषा, यो त्यो हाम्रो जो छ भविष्य पुराण र स्कन्द पुराणले जनाएको छ। यहाँ तिनी बस्दथे भन्ने त्यो जनाएको एक जो छ
हजुरले आफैले निकालेको अथवा
सुदूरपश्चिमको पौराणिक परिचय भन्ने थियो।
समादरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई नमस्कार। आज हामी कञ्चनपुर जिल्ला महेन्द्रनगर स्थित प्रसिद्ध ज्योतिषी लक्ष्मीकान्त जोशीजीको घरमा आइपुगेका छौँ। त्यसैगरी हामीसँग हुनुहुन्छ गुरु केशवराज पन्त। हामी सर्वप्रथम परिचयबाट सुरु गर्नेछौँ।
म केशवराज पन्त। म विशेष गरेर पतञ्जलीसँग जोडिएको, पतञ्जलीमा प्रशिक्षण विभाग प्रमुखले पनि कार्य गरिरहेको छु। विशेष गरेर योगमै अहिलेसम्म सम्बद्ध भइरहेको छु। बिहानको आफ्नो समय सेवा दिइरहेको छु।
गुरु, हजुरबाट परिचयबाटै सुरु गरौँ।
म अघि अहिलेको बझाङ जिल्ला जो छ, बझाङ जिल्ला सेती अञ्चलमा, त्यो पहिले बझाङ राज्यको नामबाट प्रसिद्ध थियो।
हजुर हजुर
त्यस बेलामा हाम्रा पुर्खाहरू राजगुरु भनेर चिनिन्थे। त्यसै जो छ घर परिवारभित्र मेरो जन्म 2002 साल वैशाखको महिनामा भएको हो। हाम्रो राशि मिल्ने नाम भएको हुनाले मलाई लक्ष्मीकान्त जोशी भनेर भनिन्थे।
हजुर।
तर जो छ अलि जो छ सात्विक तहमा देखेर हो कि बाके हो, भक्त गुरु भनेर पनि विशेष गरेर मान्छे भनिराखेका हुन्छन्।
हजुर।
त्यति बेला हाम्रो यहाँ अरू राजा जयपृथ्वीबहादुर सिंहको समयदेखि केही पाठशाला थियो तापनि संस्कृततर्फ नभएको हुनाले बुवाले जो छ हाम्रो जेठा बुवाको छोरा म र दुईजना अरू मिलेर महिनाको 40 रुपियाँ खानुपिनु दिएर घरमा नै संस्कृत अध्ययन अध्यापन गराउनु भयो। उनीहरूले 40 रुपियाँले भएन भनेर बढी गर्न नसकेको हुनाले केही दिनपछि म दयानन्द सरस्वतीजीको साथमा मैले संस्कृत पढेँ। त्यहाँ पनि राम्रो भएन र त्यहाँबाट म जो छ यो पिलिभितमा गएर ललित भैरी आयुर्वेदिक कलेजको समीपमा बसेर त्यहाँ बसेँ। दुग्धेश्वर संस्कृत पाठशालाबाट मैले जो छ अनि पूर्व मध्यमा गरेँ। बरेली विष्णु संस्कृत पाठशालाबाट उत्तर मध्यमा गरेँ। म त्यहाँबाट बनारस गएको त बनारसमा मेरो वातावरण मिलेन। त्यहाँबाट आएर मैले जो छ वृन्दावनबाट शास्त्री पास गरेर आचार्य व्याकरणबाट बनाउनै लागेको थिएँ। स्वास्थ्यमा सहायता नदिएको हुनाले मेरो अधुरो शिक्षा रहेर फेरि मेरो माइला बुवा कान्छा बुवाको सहयोगबाट भनौँ, बुवाकै सहयोगबाट ज्योतिषतर्फ गणिततर्फ त्यो काम गरेर अध्ययन अध्यापन गर्दै गएको थिएँ। 1997 सालदेखिको राजा जयपृथ्वीबहादुर सिंहका पालादेखिको चलेको विद्यालय बन्द हुने स्थिति आएर पछि गएर जो छ म 2039 सालमा आफ्नो नेतृत्वमा चन्दा सहयोग गरेर हाई स्कुल स्थापना गरेर त्यसको प्रपदमा काम गर्दै गएँ। अवस्थाले पुरा भएपछि हाम्रो जो छ कक्षा 12 सम्म त्यो स्कुल पुग्यो। मेरो पनि अनिवार्य अवकाश भएर म त्यहाँबाट यो हाम्रो जो छ कञ्चनपुरमा आएर बसेको छु।
हामी मानस खण्डको बारेमा चर्चा गरौँ। हाम्रो यो कहाँदेखि कहाँसम्म पर्छ, यो कहाँबाट यो कुरो आएको हो, त्यसको बारेमा थोरै त्यसको पृष्ठभूमिबाट।
हाम्रो जो छ 18 पुराण छन्।
हजुर।
18 पुराणको 18औं स्थानमा जो छ हाम्रो जो छ स्कन्द पुराण रहेको छ। स्कन्द पुराणको अनेक खण्ड छन्।
हजुर।
अम्बिका खण्ड छ,
हजुर।
हाम्रो जो छ केदार खण्ड छ, यस्ता विभिन्न खण्ड छन्।
हजुर।
हाम्रो यो नेपालभित्रका जो मानस खण्ड, अम्बिका खण्ड, यो 3 खण्ड त्यसमा समाविष्ट छैन। मानस खण्डका केही अध्यायहरू प्रत्येक छापाखानाबाट जहाँबाट देवी भागवतको पुस्तक छापिएको छ, मानस खण्डे यति अध्याय भनेर 5 अध्याय त्यसमा समाविष्ट छन्।
हजुर।
तर यहाँ भन्नेवालाले क्या भनिराखेका छन् भने कन्ने भन्यो भन्दा जो छ गरिबको जो छ कहीँ पनि गणना हुँदैन, त्यहाँ हामी पछ्याएका हौँ वा हाम्रो शक्ति त्यहाँबाट नभएको हो। यो मानस खण्ड छ भन्ने कसैले पनि त्यसमा मूल्याङ्कन गरेको थिएन। अघि राजा रामजङ्गले उमाकान्त पण्डित डोटीका थिए, त्यो हाम्रो घरबाट लिएर त्यसको टीका टिप्पणी गराए।
हजुर।
तर उनले के गर्यो भने आफ्नो एरियाको मात्र, जस्तै जो छ हाम्रो शैलेश्वरी छैन, होइन, त्यहाँपछि जो छ अझ मेरा माइला बुवाले के भन्नुहुन्थ्यो भने, नन्दिकेश्वर जोशी हुन् उनको नाम, यो हेर बा, यो मानसखण्डमा जो छ सबभन्दा जो छ स्वर्गभन्दा पनि अति उत्तम भगवान्ले ठहराएर यो उसमा खप्तडमा पशुपति थिए।
हजुर।
पाँचौँ भाइ पाण्डवलाई ज्ञाति जातको हत्या, राजा हत्या, गुरु हत्या, बच्चा हत्या, स्त्री हत्या जति पनि दोष लागे हुनाले ती पशुपतिको दर्शन गर्न खप्तडमा गए।
हजुर।
जब पाँचौँ भाइ पाण्डव त्यहाँ गए त त्यहाँ उनीहरूले के अनुभव गर्यो भने मानिस बिना वेद ध्वनि भइरहने, बादल बिना पनि पानी बर्सिरहने, यस्तो हिमपात हुने, यस्तो यो छ ठाउँमा बसु भनेर बसे। तर उनले पशुपतिको दर्शन गर्न पाएन। किन? यो जो छ नारी हत्या, गुरु हत्या, राजा हत्या, वंश हत्या, बाल हत्या, यस्तो हत्यारालाई मैले दोष दिनुहुन्न भनेर भनेको हुनाले उनले दान दिएन। तब ती खिन्न भए। तब धौम्य ऋषि आएर के भन्यो भने, राजा तपाईँले खिन्न हुनु भएन, यो जो छ पशुपति सधैँ जो छ तिम्रो सामनेमा आएर जो छ यहाँ कुण्डमा स्नान गर्छन् खप्तडको, तर तपाईँले जो छ चिन्ह ठम्याउनु भएन। अब यस्तो उपाय गर, बिहान नै जो छ सूर्योदय हुनुभन्दा केही अगाडि गएर तिमी स्नानयोग्य समयको बेला स्नानयोग्य वस्त्र पहिरिएर जो छ स्नान गर, फेरि ती स्नान गरेका वस्त्र नधोएर उतारिकन जो गेट मुख्य जो छ ढोका छ मूलद्वार, त्यसमा फिजाएर राख।
हजुर।
जो साँच्चीकै जो छ पशुपति होलान् ऊ त्यहाँभित्र बाटो प्रवेश नगरेर अर्कै बाटो भएर त्यहाँ आउने, जो अरू सर्वसाधारण पशुपतिको रूपमा आएका, भैँसाको रूपमा आएका छन्, ऊ त्यहाँबाट भित्र प्रवेश गरेन भनेर त्यही प्रतीक्षामा बसिरहे।
हुँदा पनि त्यही भयो। अरू सब भैँसाको बथानमा पशुपति भैँसाको रूपमा रहेको, त्यो आएको जो छ त्यसले जो छ अर्कै बाटो भएर त्यहाँ प्रवेश गर्ने बित्तिकै अर्जुनले तिनको सिंह समात्नु खोज्यो।
हजुर।
बुकुर्सी मारेर उनीले जो छ त्यहाँबाट यो जुजी हुँदै त्यो यहाँ बैतडी हुँदै त्यहाँ गए। ऊ पछाडि दगुरे। त्यहाँ गएर त समातु भन्ने बेलामा उनले ठ्याक्कै आफ्नो सिंहले हानेर आफ्नो स्वरो जो छ शिर चाहिँ काठमाडौँमा पुगाए। त्यहाँ उनले पुच्छर समातेको हुनाले बद्री केदारमा जो पशुपति छन् त्यसलाई जो छ पुच्छरको मात्र दर्शन हुने। त्यहाँ गएर पनि फेरि त्यहाँबाट केही वस्तु लिएर कङ्कड लिएर काठमाडौँ गएर जो छ पशुपतिनाथमा चढायो भने यात्रा पुरा हुन्छ। यो यसमा छुट्या छ, त्यो गर्नु पर्ला भनेका थिए। त्यस्तै किसिमले जो छ अहिलेको जो छ यो मानस खण्डमा क्या लेखा छ भने जटेश्वरम समारभ्य यावत काक गिरी स्मृत तावत भई मानसौ खण्ड ख्यायते नृपसत्तम। हाम्रो जो छ हरिद्वारदेखि माथि गौ त्यो जो छ गढवाल पौडी त्यो सबै त्यहाँदेखि जो छ काकगिरी मतलब जो छ हाम्रो सिङ्जा उपत्यका भनौँ त्यहाँसम्मको हिस्सालाई मानस खण्ड भनेको छ।
हजुर।
अरू यहाँतर्फका अम्बिका खण्ड विभिन्न किसिमका खण्ड छन्।
ए।
यसमा यस्तो यस्तो रहेछ भनेर भन्नुभयो। उहाँले दिएको कुरा समावेश गऱ्यौँ। अनि यहाँबाट जो छ उसले लियो त्यो म छाप्छु भनेर इन्डियनले। उहाँ क्या लेखेको थियो भने दुबाली ब्रह्मस्थाने काल ज्योतिषेन लिखितम भन्ने लेखेको थियो। ऊ क्या भन्नुभयो भने दुबाली पिण्डारी क्षेत्रमा है भनिकन उसले लेख्छ, पिण्डारी क्षेत्र में भी है आफू लेख्छ त्यो तल, अन्त तन्ने त्यत्तिकै राख्यो। उहाँपछि अरू अंश लिएर अरू अरूले छापे। पछि विष्णु खत्री जो हाम्रो गृह मन्त्रालयमा हो कहाँबाट ऊ भएन, उनले भने कि भाइ यो त म पनि गर्छु भनेर दियो। उनलाई यो जो छ यहाँबाट लियो। मैले ती समावेश गरेका जो छुटेका छ उनले त्यो इन्डियनले छाप्या उसबाट छुटेका जो उनले त्रुटितम त्रुटितम भन्ने लेखेका थियो।
हजुर हजुर।
हुन सक्यो होला मेरा घरबाट सबै नगयो होला, त्यो पनि हुन्छ कहाँ काहीँ कि।
हजुर।
त्यसो हुँदाखेरि मैले यहाँबाट सबै समावेश गरिँदैन। उनीहरूले जो चाहिँ आफ्नै सहयोगी कि तँ यहाँ आउने है भन्यो, म आउन सक्दिनँ भने। त्यसो भए म अर्कोलाई राख्छु, उसको पनि टिकाकारमा राखौँ भन्यो, हुन्छ भने। रामचन्द्र रौँगाली पौडेल भन्ने उनकै छोरो रहेछ यहाँबाट गएको। उसलाई राख्दा उनले ठ्याक्क क्या आधार मान्यो भने त्यसलाई आधार मानी त्यो किताब पनि माग्यो, हस्तलिखित पनि माग्यो। ती किताब जो छ हाम्रा कति 10-11 अध्याय शैलेश्वरीका, केही जो छ त्यो उसको हाम्रो डडेलधुराको जस्तै घटालको वर्णन छ, त्यो जो छ छोडिदियो तनले। एक अर्को जो छ विद्वान क्या लेख्छ भने यो दुबाली कहाँ छ यसको पनि हामीले खोजी गर्नु हो, थलारा गढ निकटे भन्ने लेख्या छ। यो जो छ थलारो कहाँ हो, दुबाली कहाँ हो, यसको पनि खोजी गर्नु छ भन्ने त विद्वानको यहाँ पूर्वतिर। अब पश्चिमाले त त्यो भन्ने ल्याउ त उहाँ बनाउनु खोज्ने भन्ने। त त्यसो भए हुनाले त्यसमा केही त्रुटि त छन्, वर्णन त्यही छ त्यो हरिद्वारको माथिल्लो भेगदेखि लिएर हाम्रो जो छ लास्टसम्म त्यो छ।
हजुर।
त्यसमा विभिन्न अध्याय छन्, अरूको नभए पनि अहिले हाम्रो बढी चर्चामा आएको महाकालीदेखि होइन कर्णालीसम्म
हजुर। कर्णालीसम्म।
यतिको जो छ वर्णन छ। यसमा विभिन्न किसिम छ। यसमा जो छ अगाडि कुमाउँ नेपालैभित्र थियो होइन।
हजुर हजुर।
अब यो गीतलै छ नि, कुमाउँको झकडी जग्गा डोटी जा डोटी जा, सर्वोच्च अदालत त डोटी भयो।
हजुर हजुर। हजुर हजुर।
त्यो गीतले भन, गीत पनि अलि ऐतिहासिक हो कि पछि गएर हामीले गऱ्यौँ भने कति वर्षसम्म जो छ नेपालले राज्य गरेको उनीहरूले पनि लेखिया छ भने त्यो हाम्रो यो हिस्साले हो। पछि जो छ अब हाम्रो टुक्रिएर गए पनि मानसखण्डमा त्यो समेत गाभेको छ, कुमाउँ समेत। यस मानसखण्डमा त्यो धार्मिक, आर्थिक, राजनैतिक, खनिज पदार्थ, लता, औषधि, वनस्पति यी सबैको जो छ खोज अनुसन्धानको एक आश्रय रहेको छ। जस्तै जो छ हाम्रो दार्चुलामा बढी शक्ति देखाएको छ यसले होइन।
हजुर।
दार्चुलामा जो छ रात्रिको समयमा पनि दीपक दियोको बत्तीको काम दिने यस्ता जडीबुटीका औषधिकाहरू छन्, यस्ता सुना खाने छन्, यस्ता तामाका खाने छन्, यस्ता छन् भनेको छ भने देवता पनि यस्तै छन् भनेको छ उनले।
त्यो वर्णन छ।
वर्णन छ।
मानस खण्डको मेन मानसरोवर जुन यात्रा गरिन्छ, यो चाहिँ यो नैमिषारण्यमदेखि भएर त्यहाँ मानसखण्डमा
मानसखण्डमा वर्णन गरे अनुसार नैमिषारण्यको त नाम छैन हजुरको।
ए।
हाम्रो जो छ दार्चुला भएर जो छ त्यहाँबाट गएर खप्तडबाट त्यो जो छ हाम्रो यो हुन्छ नि, यो कर्णालीको किनारो भएर होइन, यहाँबाट यहाँ हुनाले एक परिक्रमा हुन्छ भन्ने
हजुर। अनि त्यसमा वेदव्यास दार्चुलामा थिए, त्यहाँ वेदव्यासको गुफा त्यहाँ छ, मन्दिर छ भन्ने कुरा उल्लेख छ।
छ। के भनेको छ भने त्यो पनि छ।
हजुर हजुर।
वेदव्यासजीले जो छ त्यहाँ आश्रम बनाएर बसे। त्यहाँ अगाडि जो छ शिवजी नै बसोबास गर्नुहुन्थ्यो। शिवजीको जो छ शरणमा कुबेर बसे। कुबेर त्र्यम्बक सखा यक्षराट गुह्यकेश्वर, त्र्यम्बक शिवजीका सखा मित्र भएर कुबेर त्यहाँ बसे।
हजुर।
त्यहाँ तनले जो छ यक्षको राजा भएर बसेका हुन्। यक्ष शब्द जब कलियुगको 2700 वर्ष व्यतीत भयो, त्यहाँपछि जो छ विदेशी म्लेच्छहरू आएर यहाँ जो छ आर्यावर्तमा प्रशासन गरे। त्यो जो छ तिनले जो छ 10,000 का जुडी काटेर जनै पनि पोलिदिए। युवतीहरू र कन्याकुमारीको सतीत्व नष्ट गरे। यसलाई सहन गर्न सकेनन्। फेरि उनले जो छ संस्कृत पनि जो छ पढ्नु बन्द गरिदियो। त्यसबाट जो छ अपभ्रंश गरेर अर्को आफ्नै भाषा आफ्नै लिपि तयार गरे। न्युह र मुसा नामका व्यक्तिले एकाले जो छ दाहिनाबाट लेखेर बाउतर्फ लैजाने गऱ्यो भने अर्काले जो छ दाहिनाबाट लेख्यो भने लिपि अर्कै बनाउने। तर त्यसमा जो छ हाम्रा धेरै शब्दहरू छन् भनिएको छ त्यही पुराणले। जस्तै जो छ षष्ठी सृष्टि भन्दछन्, मातर मदर भन्दछन्, यस्ता किसिम धेरै उदाहरण दिएका छन् त्यसमा, भविष्य पुराणमा पनि छन् होइन। त यो त त्यहाँ गइसकेपछि त्यहाँ जाँदाखेरि यक्षहरूले जो छ सहन गर्न सकेन।
हजुर।
त्यहाँ जो छ चिपिट नासेका यस्ता जो छ थेप्चो नाक छोट्टै हामी चिप्रिएका, एक चरण एकै खुट्टो भएका, तीन आँखा भएका यस्ता सोबदन घोडाका जस्तो मुख मान्छेका जस्तो शरीर, मयु मान्छेका जस्तो मुख घोडाको जस्तो शरीर, यस्ता प्राणीहरूले जो छ त्यो समर्थन दिएन।
हजुर।
कुबेरले जो छ यिनलाई पनि बस्न देऊ भन्दाखेरि आर्यहरूलाई हामीलाई तब त्यो समयदेखि उनीहरू हामीप्रति जो छ आक्रमण गर्न खोज्दैछन्। अहिले त्यो एक चरणलाई सायद हजुरको आदिवासी कहाँका हुनुहुन्छ?
दार्चुला नै हो।
दार्चुला।
हजुर हजुर।
त्यहाँतर्फ भुगे बेतकाले भन्ने सुनिया छ
नाम त सुनेको त्यो।
हो, त्यो एक चरण हो।
हजुर।
घोडालो भन्ने हुन्छ, ती अझै पनि हामीलाई जो छ प्रति
घोडामा जान्छ भन्ने कतिले देख्थे, बुढापाकाहरू भन्छन्।
हो हो हो, त्यो हामीमाथि अझै पनि आक्रमण गर्छ। यसलाई नियन्त्रण गर्न
ती यक्ष नै तिनलाई
यक्षको केही प्रजा भए होइन, विभिन्न थरीका भए होइन, तब तिनलाई जो छ त्यहाँ बसो, तिनलाई जो छ कुबेरले सजाय दिनु खोज्यो र उनीहरू जो छ गोप्य तरिकाले हामीलाई सताउन।
हजुर हजुर। ए।
परतर्फ हाम्रो संस्कृत जो छ पढ्नु छुट्यो। यक्ष शब्द जो छ उच्चारण गर्न नसक्ने भएको हुनाले एक स भन्न लागे। क र पेटिरो सलाई मूर्धन्य स मिलेर क्ष हुन्छ। यो क्लिष्ट अलिक कठोर भएको हुनाले एक स भन्न लागे। अब भाषामा जो छ कति 12 मिलको अन्तरालमा भाषा परिवर्तन हुन्छ, हजुरहरूले पनि पढ्नुभयो होला।
हजुर।
त यो त्यहाँ जो छ एक स नसकिकन यो भाषामा हुने जो छ यक्षको एक स भयो, त्यसमा आगम आदेश लोप इत्यादि नियम हुँदाछन्, भाषाका नियम। सायद आगम अर्को शब्द आई जोडिने, लोप उहाँको शब्द जो छ अक्षर हराउने, यस्ताले गर्दाखेरि जो छ यो यको लोप भयो।
हजुर हजुर। हजुर।
केही समयपछि क को ठाउँमा जो छ एक सको कस भयो, कसमा जो छ क को सघोषको अघोष भयो, खस भयो। त त्यहाँको जो छ हाम्रो यक्ष संस्कृति, हामी खस प्रदेशका हौँ। भाषा क्या हो? खस भाषा हो।
खस भाषा।
त्यो खस भाषा नै पछि राजा जयपृथ्वी बहादुरले कति हो 97मा हो कति हो नेपाली भाषा कति कतिजनाको सहयोगमा भन्ने लेखेका छ एकमा। त्यो कसो हजुरहरूले खोज अनुसन्धान गर्नु पर्ला र त्यो राष्ट्रिय भाषा भनेर हाम्रो यहाँतर्फको भाषालाई गरेको छ।
हजुर।
अब यो हाम्रो जो छ भाषामा अहिले जो छ बैतडीको भाषा, दार्चुलाको भाषा, बझाङको भाषा, बाजुराको अलग अलग भए पनि त्यो त प्रत्येक जो छ 12-12 मिलको इस्तेमालमा त्यो रूपान्तरित हुँदै जान्छ। त हाम्रो जो छ यक्षे भाषा, कस भाषा, खस भाषा, हामी जो छ त्यो भित्रका हाम्रा जति पनि समूह छन् त्यही भित्रका हाम्रा भाषा हुन् भन्ने जसो यो त्यो हाम्रो जो छ भविष्य पुराण र स्कन्द पुराणले जनाएको छ। यहाँ तिनी बस्दथे भन्ने त्यो जनाएको छ। यो यथास्थानमा हराएको वस्तु हामी पाउँछौँ कि भन्ने जो छ आशा छ।
हजुर।
किनकि जो छ कोही वस्तु पानीमा डुब्यो त्यसलाई खोजी तलास गर्न केही समय लाग्छ। हाम्रो जो छ मानस खण्ड भन्ने जो छ खण्ड जो थियो, पहिले त जो छ त्यहाँदेखि हाम्रो जुम्लासम्म एकै जो छ राज्य थियो होइन।
हजुर।
हामी पछि जो छ हाम्रो कुमाउँ अलग भयो होइन। त्यहाँ जो छ जुम्लो पनि अझ जिल्लामा परिणत भएपछि हाम्रा जो छ मुद्दा मामिलाहरू कहाँ जान लाग्यो, जो कुमाउँको झगडी जग्गा डोटीजा डोटीजा भन्ने गीत गाउनेवालाले यहाँको मान्छे जो छ काठमाडौँ जान लाग्यो।
हजुर।
हामी जो छ यहाँबाट कुमाउँतर्फ गयौँ अथवा जो छ यो बरेबेली पिलभिततर्फ गयो भने कहाँ गया भने देश गएको भन्दा, काठमाडौँतर्फ जो छ तारिक लाउन गया मान्छे भने नेपालबाट आइगयो भन्ने यो भाषाले यी वचनले जुलाउँछ।
हजुर। हजुर।
सायद हजुरसम्म पुगे कि पुगेन ती शब्द, म साथ प्रशस्त मात्रामा ती ख्याति प्राप्त छन्। नेपाली आएको पऱ्यो भन्ने, नेपाल बसिकन आया रहेछ भने ऊ नेपालमा आफूलाई उनीले नगाभेको, आफूलाई यसै खस प्रदेशको मानसखण्ड प्रदेशको स्वीकारेको।
ए। ए।
यो सायद हजुरले नसुने पनि नेपाली आयो नेपालबाट
बाजेहरू भन्छन् नेपाली आयो, बाजेहरू भन्थे। हजुर।
हो कि, त्यसबाट हामी अभिन्न छौँ, हाम्रो अङ्ग अलग छ।
बाजेहरू। हजुर।
हामी मानसखण्ड यहाँ चाहे खस प्रदेशका भनौँ चाहे मानसखण्डका भनौँ, हाम्रो अलग हुनु यो हाम्रो परम्परामा यथावत कायम गर्नु हो। त्यो पाउनु भनेको हामीले पूर्व उसमा पुग्नुपर्ने। त्यतिले मात्र भएन, फेरि यहाँका जडीबुटी होइन,
हजुर। म यो प्रश्नमा आउँदै थिएँ गुरुवर, यो हुन त सबै धर्मशास्त्र अन्तर्गतका ग्रन्थहरू सबै महत्त्वपूर्णै छन्, तर यो मानसखण्ड विशेष छ भन्छन् विद्यावान व्यक्तिहरू। यो मानसखण्ड विशेष किन छ, थोरै त्यसको बारेमा।
स्कन्द पुराण हो।
हजुर।
स्कन्द पुराणमा जो छ भूगोल छ, त्यो त सबैमा छ, राजनीति, अर्थनीति, धन इत्यादि सबै छ।
हजुर।
तर यो विशेष खण्ड के भनेको छ भने अरू सम्प्रदायमा भिजेका छन्।
विशेष किन छ? यो जान्नै पर्ने किन छ यो?
यो वैष्णव सम्प्रदाय, यो शाक्त सम्प्रदाय, यो गाणपत्य सम्प्रदाय, यसरी जो छ विभिन्न सम्प्रदायमा, यसमा सम्प्रदाय छैन।
हजुर।
भगवान शिवको यानि पूजा गरेर विष्णुलाई जो छ प्राप्त गरेको, विष्णुको उपासना गरेर शिवलाई प्राप्त गरेको, शिव र शक्तिमा पनि भेद नभएको, विष्णु र शिवमा, गणेशजीमा, अब विभिन्न सम्प्रदाय छन् न आजभोलि बनाएका।
हजुर।
एकै विष्णुका पनि कति सम्प्रदाय भइगया। वैष्णव सम्प्रदाय भन्यो, वैष्णवमा पनि जो छ यो जो छ निम्बार्कीय, यो हयग्रीव, यो रामानुजीय, कति कति सम्प्रदाय छन्।
हजुर।
अहिले त्यो के अरे निम्बार्कीय संस्कृत सम्प्रदाय भनेर एक छुट्टै सम्प्रदाय पनि आएको छ। हाम्रा जस्तै जगतगुरु हुनुहुन्छ, यी जो छ निम्बार्क सम्प्रदाय पुरानो हो भन्नुहुन्छ।
हजुर।
तब मैले उनलाई राखेँ। पहिले जो छ यिनले यहाँबाट लिएको, अरू यति चहल पहल थिएन, उनीहरूले लियो, लिएर जो छ तब भने जो विष्णुको पूजा गरेर शिवलाई प्राप्त गर्ने, शिवलाई को पूजा गरेर विष्णुलाई प्राप्त गर्ने, शक्तिको पूजा गरेर सब शिव र विष्णुलाई जो छ प्राप्त गर्ने, यसमा कुनै भेद नदेखाएको हुनाले सबैले यो गरेको ग्रन्थलाई मान्यता दिएको छ।
हजुर।
किनकि यसमा भेद छैन, शिव शक्ति वैष्णव भन्ने।
हजुर।
अर्को कुरा के छ भने हामीलाई चाहिने यो त उपासनाका कुरा भयो, सबभन्दा पहिले वर्ग विभाजन गर्न नदिने पुराण भयो एक। दोस्रो कुरा के हो भने हामीलाई यहाँ चाहिने वनस्पति लता औषधि भयो। तेस्रो कुरा के छ भने अहिले अब के छ भने अगाडि रामजङ राजाले खप्तडबाट अभ्रक निकालेर बाहिर पठाउँथे भन्ने सुनिएको छ हजुरले? सुनिएको छ? सुनिएको छैन।
मैले खासै सुनेको छैन।
त्यो नसुन्या जो छ हाम्रो यहाँबाट जो छ दार्चुलाबाट के अरे त्यो निकालिकन त्यो खानीबाट निकालेर इन्डिया पठाउँथ्यो भन्दा सुनिया छ।
हजुर। अभ्रक।
अभ्रक त नै त्यो क्या त्यो औँठी बनाउन नि त गोवर्धन त्यो अहिले म त त्यो एक खाना खाने हाम्रो मालिकार्जुनको नजिकैमा छ, म बिर्सेँ आजभोलि अलि भयो। त्यो जो छ बाहिर पठाउने, हामी माटोको भावले बेच्ने, उहीबाट जो छ किन्नु पऱ्यो भने हामीले सुनको भावले किन्ने आएको छौँ।
हजुर, ठिकै छ।
अहिले खानी बन्द गरिदियो।
ए ए
अहिले जो छ हाम्रो दार्चुलाको तामु छ, कहीँ पाइन्छ?
खासै पाइँदैन कि जस्तो लाग्छ।
उल्टा जो छ सरकार पक्षबाट के गरिदियो भने यो खानी खोल्नेलाई सजाय भनिदियो। हाम्रो जो छ ज्यापनमा कति फलाम हुन्थ्यो, अब सुने खानी, तामा खानी हाम्रो यहाँ भएको, अभ्रक खानी, अभ्रक खानी त रामजगको मृत्यु राज्य हुँदा सर्वस्व हुँदासम्म पनि चल्यो। महेन्द्रले नै कति हजार रुपियाँ दिएको छ। यो महेन्द्रको 13 साल है 15 सालमा कहिले हो त्यहाँ डोटी भएको सवारी भए थाहा छैन।
थाहा भएन।
त्यो टाइममा आउँदाखेरि उनले जो छ त्यहाँ उ गर्यो, रघु र ऊ भन्ने दुईजना जो छ त्यो खानीमा छोपिए। उनले जो छ छोपिँदाखेरि मेरो यो खानीमा दुईजना मरे के गर्ने भनेर बझाङको जो छ मुद्दा हाडनाता पञ्चखत र ज्यानमारो सम्बन्धमा पनि उसैले निर्णय गर्नेछ भनेर फिर्ता दिया हो। पछि त्यो समय गएपछि त्यो जो छ अभ्रक खानी बन्द भयो 19 सालदेखि यता, जब ओमजङको त्यहाँ मृत्यु भयो त्यहाँ ओमजङ चौन्ज्यालसम्म पनि त्यो चलेकै थियो। राज्य त अगाडि जो छ 18 सालमा नै उभइसकेको थियो। त्यहाँपछि जो छ त्यो भयो। हाम्रो यहाँको जो छ यहाँतर्फका जो छ सब खानीहरू यहाँ पनि जो छ सजाय लाग्यो, जो छ नखोल्न दिने भए। तामु दार्चुलाको तामु छैन। अब अरू त के भनौँ, जो छ त्यही हो हालत। सिंह रूपेण राजान व्याघ्र रूपेण मन्त्रिण परिवार गिर्द रूपेण क्षयन्ति तत्त्व प्रजा भने प्रजालाई जो छ सबै कामबाट विमुख गरिदिएका छन्। यस्तो अवस्था छ।
गुरु, हजुरले कुनै पुस्तकहरू पनि निकाल्नु भएको छ मानसखण्डसँग सम्बन्धित कोही त्यस्तो?
मानसखण्ड समेत मोसा त अहिले छैन।
हजुर, त हजुरले आफैले निकालेको अथवा
एक जो छ सुदूरपश्चिमको पौराणिक परिचय भन्ने थियो, निकाले हो, तर त्यो छैन अहिले।
हजुरले निकाल्नु भएको? ए, सुदूरपश्चिमको पौराणिक परिचय भन्ने पुस्तक कहीँ न कहीँ भेटिन्छ।
पौराणिक परिचय पाइयो भने होला। अब काठमाडौँबाट एक गुणले लेखेको छ हाम्रो सुदूरपश्चिमको गहन अध्ययन भन्ने, उसले ठाउँ ठाउँमा जो छ लक्ष्मीकान्त जोशीको यसबाट यसबाट भन्ने उल्लेख गरेको छ।
हजुर, ए हजुर हजुर, ए
त्यो खड्का भन्नेको हो, यहाँ पुस्तक दिएको छ उनले।
हजुर हजुर, ए हस् त दर्शकवृन्द, आजको यो बसाइ यही समाप्त गर्दछौँ। गुरु, हजुरलाई केही आफ्ना शब्दहरू भन्नु छ कि?
म यति मात्र हो, म बिर्सिन लागेको मेरो ज्ञानलाई दोहोऱ्याइदिनु, त्यसो भएको हुनाले म आभार व्यक्त गर्छु र यो प्रचार प्रसार होस्।
हजुर हजुर हजुर,
यी हाम्रा जो छ लोप हुन लागेको ग्रन्थको खोजी तलासी गर्नुहोला, यसमा मेरो जो छ सुझाव र जो छ आग्रह छ। त्यति।
हस् गुरु, धन्यवाद। यतिन्जेलसम्म हेरेर, सुनेर, बुझेर यहाँसम्म साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दलाई पनि हार्दिक नमन। यदि हजुरहरूलाई हामीले गरिरहेको यो कार्य मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने हामी साधु, सन्त, ऋषि, महर्षि एवं विद्यावान वर्गहरूसँगको यो कार्यक्रमको सुरुवाती चरणमा छौँ। हजुरहरूको साथ र सपोर्टले यो कार्यक्रम अगाडि बढ्नेछ। सबैको जय होस्।